म डेली यस्तै भिडियोहरू बनाइरहेको हुन्छु साथीहरू। यस्तो भिडियोहरू बनाउँदाखेरि चाहिँ हैन, मैले रोमानियाको बारेमा भिडियोहरू बनाउँदाखेरि चाहिँ कतिपय साथीहरूले चाहिँ हामी रोमानिया आउँला भनेर डाहा गरेको हैन, हामी रोमानियामा आएर पैसा कमाउँला भनेर भनेको भन्ने कुराहरू गर्दो रहेछ क्या। अनि यस्तो कुराहरू सुन्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ क्या। मैले चाहिँ झन् तपाईँहरू रोमानिया आउँदैछ हैन, रोमानियामा आएर दुःख पाउला, अनि यहीँ रोमानियामा कति धेरै मान्छेहरूले दुःख पाइरहेछ हैन। कति मान्छेहरू यहाँ रोमानिया आउने बित्तिकै काम पाएको छैन, 5-6 महिनासम्म, 6-7 महिनासम्म कामै नपाएर त्यत्तिकै मान्छेहरू इलिगल भइरहेको अवस्था छ हैन। अनि कति मान्छेहरूलाई नराम्रो कम्पनीहरू परेर कति दुःख पाइरहेछ। हो त्यही भएर म यस्तै यस्तै कुराहरू, भिडियोहरू बनाएर तपाईँहरूमा सेयर गर्दैछु हैन। अनि त्यस्तो भनिदिँदाखेरि चाहिँ अलिकति नरमाइलो फिल हुँदो रहेछ क्या साथीहरू हैन। मैले चाहिँ झन् तपाईँहरूले मेरो भिडियोबाट केही न केही कुराहरू, सानो थोरै कुराहरू त बुझ्नुहुन्छ होला नि भनेर यस्तो कुराहरू सेयर गर्दा चाहिँ साथीहरूले अचानक आएर त्यस्तो कमेन्ट गरिदिने क्या साथीहरू यार। थोडी न मैले तपाईँहरूलाई रोमानिया नआउनु, रोमानियामा राम्रो छैन, पैसा कमाउँदैन, अरूभन्दा नि मैले रोमानिया नआऊ भनेको भए चाहिँ होला नि त, डाहा गरेर भनेको होला, पैसा कमाउला भनेर भनेको होला भन्ने हुनु होइन। मैले हरेक भिडियोमा रोमानिया आउनु तर राम्रोसँग बुझेर मात्रै आउनु, धेरै मान्छेहरू दुःख पाइरहेछ भन्ने कुराहरू गरिरहेको छु। होइन, तपाईँहरूलाई मैले नआउँदा भनेको छैन नि यार, नआऊ भनेको छैन होइन, आउनु होला तर राम्रोसँग बुझेर आउनु होला भनिरहेको छु हरेक भिडियोहरूमा। तैपनि अब डाहा गरेको रे होइन, के गरेको रे साथीहरू यार, किन डाहा गर्नु हो फोकटमा यार। डाहा गर्ने भए त अब डाहा चाहिँ के को लागि के फोकटमा होइन। अब मेरो काम म आफै गरिरहेको छु, मेरो स्यालेरी म आफै थापिरहेको छु। तपाईँहरू रोमानिया आउनुहुन्छ होइन, तपाईँहरूको स्यालेरी तपाईँहरू थाप्ने हो, तपाईँहरूको काम तपाईँहरू गर्ने हो होइन। डाहा चाहिँ के को लागि के फोकटमा होइन। बरु राम्रोसँग बुझेर आउनुहोस्, रोमानिया आउनुहोस् होइन, राम्रो कम्पनीमा पऱ्यो भने राम्रो हुन्छ, नराम्रो कम्पनीमा पऱ्यो भने नराम्रो हुन्छ भनेर मैले बारम्बार भनिरहेको हुन्छु नि त होइन। हो त्यही भएर तपाईँहरूलाई यस्तो कुराहरू पच्दैन साथीहरू यार। अब म हरेक कुराहरू गरिरहेको छु होइन, भिडियोलाई स्किप नगरिकन हेर्नुभयो भने चाहिँ पक्कै पनि तपाईँहरूले केही न केही कुरा त मेरो भिडियोबाट बुझ्नुहुन्छ क्या। हो त्यही भएर मैले अब डेली एउटा न एउटा भिडियोहरू बनाइरहेको हुन्छु। तपाईँहरूलाई सब्सक्राइब गरी जोडिराख्नु होला मेरो च्यानलमा। सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्ता यस्तै भिडियोहरू डेली पब्लिस गरिरहेको हुन्छु, एउटा न एउटा भिडियो पब्लिस गरिरहेको हुन्छु। सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै आज डब्लुएल लामाले कुन खालको कस्तो खालको भिडियो पब्लिस गरेछ भनेर सुरुमा हेर्न सक्नुहुन्छ क्या। हो त्यही भएर भनिरहेको हुन्छु साथीहरू, डाहा होइन साथीहरू, एकअर्कामा डाहा गरेर केही पनि फरक पर्दैन। तपाईँहरू यहाँ आएर अब मेरो स्यालेरी खोज्न आउने पनि होइन, मेरो काम अब तपाईँहरूले गर्ने पनि होइन होइन। तपाईँहरू यहाँ आयो भन्दैमा तपाईँहरूको स्यालेरी मैले खोज्ने पनि होइन होइन, तपाईँहरूको काम मैले गरिदिने पनि होइन, तपाईँहरूको काम मलाई गर्न नि आउँदैन, मैले गर्ने काम तपाईँहरूले गर्न नि आउँदैन। हो त्यही भएर चाहिँ साथीहरू, त्यो डाहा भन्ने कुरा हुँदैन क्या। मैले चाहिँ किनभने यहाँ रोमानियामा अहिले धेरै मान्छे दुःख पाइरहेछ क्या साथीहरू। भोलि पर्सि तपाईँहरू आफै आएपछि देख्नुहुन्छ, आफै आएपछि बुझ्नुहुन्छ क्या तपाईँहरूले, मैले के भनिरहेको रहेछ, कस्तो भनिरहेको रहेछ, यसले त्यत्तिकै भनिरहेको हो कि भन्ने कुरा होला तपाईँहरूलाई पक्कै पनि कतिपयलाई होइन। यहाँ आइसकेपछि तपाईँहरूले आफै बुझ्नुहुन्छ होइन, हो रहेछ है यो डब्लुएल लामाले भनेको कुरा चाहिँ हो रहेछ भन्ने कुरा बुझ्नुहुन्छ क्या। अहिले कम्तीमा पनि यहाँ रोमानियामा आएको साथीहरू कति मान्छेहरू होस्टेलमा बसिरहेछन् क्या, होस्टेलमा बसिरहेछन्, आएर कामै पाएको छैन होइन, कामै दिएको छैन, अरूभन्दा नि पाएको छैन भने कामै दिएको छैन। अब काम नदिएपछि अब टिआरसी कार्ड कहाँबाट बनाउनु होइन, अब न त टिआरसी कार्ड छ, न कम्पनी छ, न काम छ होइन, त्यत्तिकै खाइरहेछ, बसिरहेछ होस्टेलमा, थन्केर बसिरहेछ। हो त्यस्तो त्यस्तो छ साथीहरू। कति साथीहरूले मलाई म्यासेज गरिरहेको हुन्छ। अब कतिलाई त आएर कम्पनीमा काम लाए पनि धेरै दुःख हुने, गाह्रो हुने होइन, काम अनुसारको दाम पनि नदिने, कति कम्पनीहरूले काम मात्रै लाउने, स्यालेरी चाहिँ नदिने, दिए पनि थोरै दिने, त्यस्तो त्यस्तो अवस्था छ साथीहरू है। त्यही भएर मैले यस्तो यस्तो कुराहरू गर्दा तपाईँहरूलाई नपच्दो रहेछ साथीहरू है। अब नपचेपछि त मैले के गर्नु, अब पत्याउने जतिले हेर्नु होला, हेर्न मन लाग्ने जतिले हेर्नु होला, हेर्न मन नलाग्ने जतिले चाहिँ मेरो भिडियो आउने बित्तिकै स्किप गरिदिनु होला, केही फरक पर्दैन साथीहरू। जबरजस्ती हेर्नै पर्छ होइन, जबरजस्ती प्ले गर्नै पर्छ भन्ने पनि छैन। कतिलाई त अब उल्टो मदेखि डाहा लगाइरहेछ कतिपय साथीहरूलाई होइन। मलाई डाहा गर्नु नि पर्दैन, म तपाईँहरूलाई डाहा गर्ने पनि होइन साथीहरू होइन। किनभने एकअर्कामा डाहा गरेर केही पनि हुनेवाला छैन क्या। न त तपाईँहरूले मलाई डाहा गरेर मलाई के हुनु, न त मैले तपाईँहरूलाई डाहा गरेर मलाई के हो, तपाईँहरूले के हुनु होइन। हो, त्यही भएर डाहा गरेर कामै छैन क्या। आआफ्नो खाने हो, आआफ्नो गरी खाने हो, आआफ्नो कमाउने हो होइन। सक्यो भने कमाउने हो, सकेन भने के कमाउनु होइन। त्यस्तो हो साथीहरू, डाहा गरेर हुँदैन। मैले पनि कसैले डाहा गरेर भनेको होइन। तपाईँहरूले चाहिँ झन् तपाईँहरूले राख्नुपर्ने कुराहरू, अफिसमा राखेर आउनुपर्ने कुराहरू सेयर गरिरहेको हुन्छु होइन। किनभने तपाईँहरू यहाँ आएर दुःख नपाओस्, त्यही कुराहरू सुरुमै नेपालदेखि नै राखेर आयो भने केही न केही सहज होला नि त यहाँ आइसकेपछि भन्ने कुरा हो नि त साथीहरू यार। तपाईँहरू भिसा लाग्ला होइन, भिसा लागेपछि खुसी होला, खुसी भएर अब तपाईँहरूले त्यो खुसीको महसुस गरिरहेको बेलामा तपाईँहरूले त्यो कुराहरू सोध्न ध्यानमै आउँदैन क्या। अब युरोपको भिसा लाग्यो, जाने हो, रोमानिया कमाउने हो भन्ने हुन्छ होइन। यहाँ आइसकेपछि खुलित हुन्छ। त्यही भएर मैले चाहिँ त्यही तपाईँहरूले राखेर आउनुपर्ने कुराहरू, तपाईँहरूले पाउने फेसिलिटीको कुराहरू सोधेर आउनु होइन। केही गरी तपाईँहरूले पनि यहाँ आएर त्यत्तिकै कामै नदिइकन राख्यो भने त्यस्तो अवस्थामा के गर्ने होइन। अनि राख्दा राख्दा कतिपयलाई इलिगल बनाएर फोकटमा यहाँ आएर 6-7 महिनासम्म होस्टेलमा थन्काएर राखेर, खाना बस्न दिएर होस्टेलमा थन्काएर राखेर लास्टमा तिमी इलिगल भयो, तिम्रो डकुमेन्ट बनाउनै नसकिने भयो, टिआरसी बनाउन नसकिने भयो, नेपाल जानु बाहेक अरू केही उपाय छैन भनेर त्यस्तो कुराहरू गरेर, त्यस्तो गरेर पनि मान्छेहरूलाई, नेपालीहरूलाई डिपोर्ट गरेको अवस्था छ साथीहरू। त्यही भएर मैले तपाईँहरूलाई अब भन्दाखेरि नपच्दो रहेछ, नपत्याउँदो रहेछ होइन। त्यही भएर मैले पत्याउने जतिले मात्रै हेर्नु, नपत्याउने जतिले त नहेर्नु भन्नुको कारण त्यो हो। भोलिको दिनमा तपाईँहरू पनि यहाँ आएर बस्दा बस्दा इलिगल भएर होइन, होस्टेलमा थन्काएर राख्दा राख्दा इलिगल भयो भने त्यस्तो अवस्थामा के गर्नु त? हो, त्यो कुराहरू चाहिँ सुरुमै नेपालदेखि नै अफिसमा राखेर आउनुभयो भने होइन, हामी चाहिँ रोमानिया जाँदैछ, गएर जाने बित्तिकैदेखि काम हुन्छ कि हुँदैन, अनि जुन कम्पनीमा आउँदैछ नि तपाईँहरूको कम्पनी त थाहा होला, त्यो कम्पनीमा काम पर्छ कि पर्दैन होइन, अनि त्यो कम्पनीमा के काम गर्नुपर्ने हो, कति घन्टा काम गर्नुपर्ने हो, हप्तामा कति दिन छुट्टी होइन, अनि हामीले पाउने फेसिलिटी कति हो, बेसिक स्यालेरी कति हो, त्यो कुराहरू चाहिँ कन्फर्म गरेर आउनु होला साथीहरू होइन। मेन कुरो भनेको, मेन इम्पोर्टेन्ट चाहिँ झन् टिआरसी कार्ड, टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन भनेर चाहिँ मेन इम्पोर्टेन्ट कुरा भनेको त्यो हो। टिआरसी कार्ड बनाएर दिएन भने सिधै इलिगल हुन्छ। इलिगल भइसकेपछि तपाईँ केही पनि गर्न सकिन्न क्या। अब हुन त अहिले इलिगलको रुल्स चाहिँ अब इलिगल मान्छेहरूलाई अब लिगल बनाउने होइन, इलिगल साथी बसिरहेको साथीहरूलाई टिआरसी कार्ड बनाइदिने भन्ने रुल्स बनाएको छ। त्यो कुराहरू सेयर गर्दा पनि कतिपय साथीहरूले चाहिँ पत्याउँदै नपत्याउने। फेरि म चाहिँ झन् अब कतिपयलाई त थाहा हुँदैन नि त होइन, इलिगल बसिरहेको, लुकेर बसिरहेको साथीहरूलाई त थाहा हुँदैन नि त, अब टिआरसी कार्डको यस्तो प्रोसेस भइरहेछ, इलिगल बसिरहेको साथीहरूलाई लिगल बनाइरहेछ होइन, त्यसको प्रोसेस के गर्ने, कसरी गर्ने भन्ने कुराहरू सेयर गरिरहन्छु, तैपनि पत्याउँदैन। अनि हुन त अब पत्याउने नपत्याउने भन्ने कुरा त आफ्नो ठाउँमा छ, तैपनि भन्ने कुरा हो, मेरो सेयर गर्ने कुरा हो, भिडियो बनाउने कुरा हो होइन। मैले त्यत्तिकै हावा कुरा गरेँ होइन, तपाईँहरूलाई जे जस्तो छ, यहाँ जे जस्तो अवस्था भइरहेछ त्यही कुराहरू सेयर गरिरहेको त हो नि साथीहरू है। त्यही छ, म चाहिँ हिँड्दा हिँड्दा यहाँ डाँडाको जङ्सनतिर आएको साथीहरू। यतातिर छाता राख्न सुरु गरिसकेको छ यार, समरको लागि रेडी अवस्था गरिसकेछ। अब म यहाँबाट चट्ट फेरि फर्किन्छु गाइजहरू। त्यही हो है गाइजहरू कुरो, तपाईँहरू राम्रोसँग बुझेर राम्रोसँग कुरा राखेर आउनु होला। मैले जे भने जस्तो भने, त्यो कुराहरू चाहिँ राखेर आउनु होला साथीहरू। मैले तपाईँहरूलाई त्यति भन्नु बाहेक अरू केही गर्न सक्दैन क्या, मैले केही गर्न सक्दैन क्या तपाईँहरूलाई, किनभने यहाँ नेपाली धेरै आएर दुःख पाइरहेको अवस्था भएर चाहिँ मैले यस्तो कुराहरू सेयर गरेको हो। यहाँ आइसकेपछि तपाईँहरूलाई मैले केही गर्न सकिँदैन। हुन त धेरै मान्छेहरूले, साथीहरूले अब के गर्ने कसो गर्ने यसो आइडिया देऊ न भन्ने कुरा गर्नुहुन्छ यहाँ आइसकेपछि होइन। अब के गर्ने त, गर्न सक्ने केही होइन हो। त्यही भएर मैले नेपालदेखि नै त्यो कुराहरू राखेर आयो भने के गरी तपाईँहरू यहाँ आएर बस्दा बस्दा इलिगल भएर डिपोर्ट हुनु पर्यो भने तपाईँहरूको लागत त फिर्ता पाउँछ नि होइन। लागतहरू फिर्ताको कुराहरू पनि गरिराख्नु होला होइन। भने जस्तो काम, भने जस्तो स्यालेरी होइन। बस्दा बस्दा इलिगल बनाइदियो भने, हामी केही गरी नेपाल डिपोर्ट हुनु पर्यो भने हाम्रो लागतहरू फिर्ता पाइन्छ कि पाइँदैन, त्यो कुराहरू पनि सबै हरेक कुराहरू राखेर आउनु होला। त्यही छ साथीहरू, मेन कुरो आफूलाई पाउने facility, company, basic salary, duty hour, main कुरो टिआरसी कार्ड होइन। भन्यो भने अब दोहोऱ्याइ तेह्रै भने जस्तो, हुन त सबै कुरा खुलेर तपाईँहरूलाई खुलेर सेयर गर्न मन लाग्छ, तैपनि तपाईँहरू पत्याउँदैन होइन। के गर्नु त होइन, उल्टो डाहा गरेको भन्छ, हामी आउला भनेर भन्छ, हामी आएर पैसा कमाउला भनेर भन्छ यार। कस्तो खालको दिमाग के यार मान्छेहरूको यार, थट। यो मान्छेले चाहिँ के भनिरहेछ, कस्तो भनिरहेछ, किन यस्तो भनिरहेछ भन्नेतिर ध्यान जाँदैन, सिधै सिधै डाहा गरेको रे होइन, हामी आएर पैसा कमाउला भनेको रे। अब अहिले त त्यस्तो भन्ला, भोलि पर्सि यहाँ आइसकेपछि राम्रै कम्पनीमा पऱ्यो भने ठिक छ, राम्रै कम्पनीमा पऱ्यो भने डब्लुएल लामाले हावा बोल्या रहेछ, फडा बोल्या रहेछ भन्ने होला। अनि यहाँ आइसकेपछि दुःख पायो भने चाहिँ बल्ल मैले भनेको डब्लुएल लामाले भनेको कुरा याद आउँछ क्या त्यो बेला होइन। हो, अहिले त तिन भित्ता उफ्रेर आउँदा नि केही फरक पर्दैन साथीहरू, नो टेन्सन होइन। मजाले 7-8 लाख रुपियाँ, 9-10 लाख रुपियाँ तिरेर आउनु होला। आएर भनेको जस्तो काम पायो भने ठिक छ, भनेको जस्तो काम पाएन भने सम्झिनु होला है डब्लुएल लामालाई गाइजहरू। ल, साथीहरू, धेरै के कुरा के बोल्नु है, भिडियो लामो हुन्छ, अब कुरा त गर्न मन लाग्छ, धेरै भिडियो लामो भयो भने तपाईँहरूले पनि अल्छी लाग्छ होला होइन, झ्याउ लाग्छ होला। त्यही भएर आजको भिडियो यहीँ एन्ड गर्छु साथीहरू। केही कुराहरू छ भने टक्क लगाएर कमेन्ट गरिराख्नु होला, त्यही तपाईँहरूकै कमेन्टको आधारमा भिडियो ल्याउने छु। हावा चलिरहेछ, साउन्ड क्वालिटीमा कस्तो आउँछ थाहा छैन। ऊ तल जेनेरेटर चलिरहेछ, फेरि जेनेरेटरको साउन्डले के हुने हो, कस्तो हुने हो थाहा छैन। त्यही छ साथीहरू, आजको लागि यति भन्दै छुट्टिन्छु। नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिराख्नु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै भिडियोहरू बनाउने बित्तिकै, पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। अनि मैले यो भिडियोहरू फेसबुकमा सेयर गरिरहेको हुन्छु होइन, तपाईँहरूले फेसबुकबाट क्लिक गरेर हेर्दाखेरि चाहिँ त्यहाँबाट सब्सक्राइब हुँदैन होला होइन। सब्सक्राइब गर्न खोज्दा जिमेल आइडी, इमेल आइडी के के माग्छ होला। तपाईँहरू फेसबुकबाट क्लिक गरेर हेर्दाखेरि जिमेल आइडी, इमेल आइडी माग्यो भने त्यहाँ केही गर्नु पर्दैन, सिधै स्किप गरेर युट्युब एप्समा जानु। युट्युब एप्समा गएर डब्लुएल लामा सर्च गर्नु होइन, त्यहाँ गइसकेपछि मेरो च्यानल पाउनुहुन्छ। मेरो च्यानल पाइसकेपछि त्यहाँबाट चाहिँ इजीसँग सब्सक्राइब बटनमा क्लिक गर्न सक्नुहुन्छ। त्यहाँ गइसकेपछि इमेल आइडी, जिमेल आइडी केही पनि माग्दैन साथीहरू है। यति चाहिँ गरिदिनु होला। त्यही तपाईँहरूकै लागि मैले एउटा न एउटा थोरै भए पनि कुराहरू सेयर गरिरहेको हुन्छु, तपाईँहरूले पनि मलाई साथ सपोर्ट गरिदिनु होला भन्दै आजको लागि छुट्टिन्छु साथीहरू। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.